भने भोलि हाम्रो सबै टिम, हाम्रो पावर हजुरमाथि फेरि लाग्नेछ होइन। मानवताको नाताले गर्नुपर्छ, गर्नुहोस् हजुरले।
शाक्य भने त
के साक्यो होला कि?
शाक्य हो, शाक्य पनि होइन क्यारे, शाक्य हो, बज्राचार्य कि के हो?
उहाँ पनि हजुरको मान्छे
हो, बज्राचार्य हो है।
बज्राचार्य के ए भिनाजुलाई चाहिँ थाहा थियो।
घिसारेर लिएर गएको छ होइन त?
हो
अलिकति बढी चाहिँ हामीले कारको गल्ती देखिरहेको छौँ यहाँनिर।
देख्यो, तर उहाँहरू चाहिँ सबै बाइकै गल्ती छ अरे, हाम्रो केही गल्ती छैन भन्नुहुन्छ। अनि मापसे नि हाम्रै छ अरे भन्नुहुन्छ। मापसे चाहिँ
अनि बाइकको गल्ती होस्, गाडीको गल्ती होस्, चालक त उहाँ होइन नि त, चालक त अरू नै छ नि त, पछाडि बस्ने व्यक्ति हो होइन।
गल्ती होस्। हजुर होइन, उहाँ त पछाडि बस्ने हो। हजुर पछाडि बस्ने व्यक्ति हो। अनि
अब के भन्न चाहनुहुन्छ त? बिरामीको अगाडि हामी धेरै नबोलौँ, अहिले फेरि बोलौँला होइन। के भन्न चाहनुहुन्छ? बिरामीको अवस्था यस्तो छ।
अब उहाँले उपचार हुनु पर्यो, अब उपचार राम्रो हुनु पर्यो। अब उपचार अब अपरेसन फेरि अर्को पनि हुँदैछ। अब हामी हस्पिटलमै भर्ना गर्छौँ। अब ऊ पूर्ण रूपमा ठिक नभए हामी घरमा पनि लाँदैनौँ। अब जति खर्च लाग्छ जे गर्छ बरु जसरी गर्नुहोस् हामी गर्छौँ, तर उहाँहरूले त्यो चाहिँ भेटिदिनुपर्छ होइन। पछि अब गल्ती अब न्याय र अन्याय त माथिको अदालतले छुट्याइहाल्छ होइन, गल्ती कसको के कसले तिर्नु।
हजुर हजुर।
अब त्यस्तो अवस्था अहिले हामीलाई एकदम गाह्रो छ। अब एक्सिडेन्ट भएको छ दुवैतिरको होइन। अब बाइकवालाले पनि हामीलाई दिइरहेको छ, ऊ भने बाइकवालाको श्रीमती आएर बिहान आउने बेलुका जाने हायर चाह गर्ने, अब खर्चबाट दिइराखेको छ उहाँले। तर यता हायतपट्टिबाट हामीले केही पनि आउने जाने के छ सम्म हेर्नु भएको छैन। चौकीहरूबाट नि हामीलाई के छ कस्तो छ अवस्था हेर्न आएको छैन बिरामीको। अनि हायत होटलको मान्छे पनि एकचोटि कस्तो छ बिरामीको अवस्था भनेर हेर्न आएको छैन, सोधखोज केही पनि छैन, बेवारिस जस्तो गर्नु भएको छ।
दर्शकबिन, यहाँ के छ भने एउटा पैसाको पावर चले जस्तो छ होइन। हायत होटलभित्र एउटा क्यासिनो चलाउने, क्यासिनो पनि यस्तो कि होटलभित्र क्यासिनो चलाउनु भएको छ।
क्यासिनो।
क्यासिनो भनेको लिगली नेपालमा छैन, इलिगल तरिकाले उहाँले चलाइराख्नु भएको छ। सरलाई चाहिँ कल गर्दैछु होइन। अहिलेसम्म चाहिँ अगाडि उहाँ मात्रै पर्नु भएको छ, अहिले अरू कोही पनि हामीलाई थाहा छैन। फोन उठाउनु भएको छैन, तर आशा गरौँ फेरि फोन उठ्छ होइन। अझै एकचोटि चाहिँ गरी हेरौँ न, लाइभ मारौँ। अब हामी जसले बाइक चलाउनु भएको थियो, गाडी चलाउने बाइक चलाउने दुवैजना प्रहरीको हिरासतमा हुनुहुन्छ। जसले बाइक चलाउनु भएको थियो उहाँको श्रीमती हामी माझ हुनुहुन्छ। स्वागत छ हजुरलाई।
नमस्कार।
अनि हजुरले चाहिँ कसरी हेरिराख्नु भएको छ? आफ्नो आफन्तै पर्नु भएको छ होइन, त्यति धेरै घाइते हुनुहुन्छ, त्यस्तो धेरै पीडा छ घरमा, त्यसमाथि पनि उपचार पाउनु भएको छैन।
हजुर,
हजुरले चाहिँ हेर्नु भएको छ कि छैन उहाँलाई?
मैले हेरेको छु। मैले सकेसम्मको 1-1.5 लाखसम्म मैले हेरिराखेको छु, किनकि मेरो अङ्कललाई चाहिँ उहाँबाट चाहिँ जम्मा 50,000को मात्रै उपचारको खर्चमा त्यति दिनुभएको छ। अब अरू पनि क्षति माग्नुपर्ने स्थिति भइरहेको छ। अङ्कलको चाहिँ अलिक गम्भीर स्थितिमा धेरै चोट लागेको कारणले उहाँहरू अहिले अब एकदम फेरि भर्ना लिने सुरु भइरहेको छ। अब भर्ना गरेर चाहिँ फेरि उपचार खर्च कति लाग्छ त्यो अब मैले पनि गर्नुपर्ने स्थिति छ। म गरिराखेको छु अहिलेसम्म। मैले कसरी हुन्छ, म पनि एउटा काम गरेर खाने मान्छे हो, बिहान कमाएर बेलुका छाक टार्ने मान्छे। मैले त यस्तो अवस्थामा हेरेको छु भने, किनकि गाडीवाला मान्छेले पनि हेर्न पर्यो। यस्तो अवस्थामा बच्चाहरू एउटा सानोहरू छ, उहाँको उपचार चाहिँ जसरी हुन्छ हुनु पर्यो, ठिक हुन पर्यो। उहाँलाई कसरी हुन्छ।
तपाईँको श्रीमानले के गर्नुहुन्छ?
मेरो श्रीमान सेक्युरिटीमा काम गर्नुहुन्छ,
त्यो दिन बाइक चलाउँदै गर्दाखेरि मापसे गर्नुभएको
गर्नुभएको थियो, मापसी गर्नुभएको
मापसे गर्नुभएको थियो? अनि मापसे गरेको भए त गल्ती धेरै हुन्थ्यो।
हो।
बेलामा कसै चेक गरेको छ?